पूर्वाञ्चलको पहिलो टेलिभिजन मकालु टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई यस मकालु ट्यालेन्ट सोको कार्यक्रम प्रस्तुता म विशाल श्रेष्ठतर्फबाट नमस्कार टक्राउँदै कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। नेपालको गाउँ सहरमा लुकेर रहेका विभिन्न प्रतिभाहरू हुन्छन् र ती प्रतिभाहरूले उचित अवसर नपाएको कारणले ती प्रतिभाहरू आफ्नै गाउँघरमा नै सीमित हुन्छन्। त्यसैले ती प्रतिभाहरूलाई एउटा अवसर दिनको लागि एउटा प्लेटफर्मको रूपमा तयार पारिएको कार्यक्रम हो मकालु ट्यालेन्ट सो। र हामी यस कार्यक्रमलाई बिल्कुलै फरक शैलीको एकमात्र कार्यक्रम भन्ने गर्दछौँ, किनभने यस कार्यक्रममा कुनै एउटा प्रतिभाले मात्र होइन, अर्थात् कुनै एक किसिमको प्रतिभाले मात्र होइन, धेरै किसिमको प्रतिभाहरूले सहभागी हुन सक्नुहुनेछ। जस्तै गरेर तपाईँमा गीत गाउने प्रतिभा हुन सक्दछ, त्यसै गरी डान्स गर्ने, त्यसै गरी क्यारिकेचर गर्ने, त्यसै गरी जनावरको आवाज निकाल्ने र सामान्य मानिसले गर्न नसक्ने प्रतिभाहरू हामी जसलाई एक्स्ट्रा ट्यालेन्ट भनेर भन्ने गर्दछौँ। हजुर, र साथै यस कार्यक्रममा कुनै एउटा उमेर समूहले मात्र होइन, सबै किसिमको उमेर समूहले सहभागी हुन सक्नुहुनेछ। तपाईँहरू बालबालिका हुन सक्नुहुन्छ, युवा युवती हुन सक्नुहुन्छ, त्यसै गरी वृद्ध वृद्धा हुन सक्नुहुन्छ। सबै किसिमले र धेरै किसिमको प्रतिभावान व्यक्तित्वहरूले सहभागी हुन सक्नुहुने भएको हुनाले हामी यस कार्यक्रमलाई बिल्कुलै फरक शैलीको एकमात्र कार्यक्रम भन्ने गर्दछौँ। र आज म तपाईँहरूलाई अलग विशेष किसिमको एक्स्ट्रा ट्यालेन्टलाई देखाउन गइरहेको छु। सामान्यतया हामी लेख्दाखेरि एउटा हातले लेख्छौँ, कसैले दाहिने हातले लेख्छ, कसैले देब्रे हातले लेख्छ। हामी एकजनाले दुईटै हातले हामी एकैचोटि लेख्न सक्दैनौँ। सामान्यतया हामी सुल्टो लेख्छौँ, तर कसैले सुल्टो पनि एउटा हातले र अर्को हातले उल्टो पनि, अथवा एकै समयमा सुल्टो र उल्टो दुईटै लेख्ने। र हामी एउटा हातले एउटा कलम पक्रेर लेख्छौँ, तर एउटा हातमा तीनवटा कलम, अर्को हातमा तीनवटा कलम, भनेपछि छवटा कलमले एकै साथ लेखेको सायद हामीले देखेको छैनौँ। हामी हातले लेख्ने काम गर्छौँ भने मुखले खाने काम गर्छौँ, तर मुखले पनि लेखेको सायद तपाईँहरूले देख्नु भएको छैन। मुखले मात्र होइन, कुइनाले पनि लेखेको तपाईँहरूले देख्नु भएको छैन होला। र साथै उहाँले खुट्टाले पनि लेख्ने भनेपछि यस्तो धेरै किसिमको प्रतिभा भएको व्यक्तित्व, प्रतिभावान व्यक्तित्वलाई हामी आज बोलाउन गइरहेको छौँ। र तपाईँहरूलाई पनि मनमा खुल्दुली भइरहेको होला, कसरी लेख्छ, के गरेर लेख्छ भन्ने कुरा। तपाईँहरू नहतारिनुहोस्, हामी तुरन्तै उहाँलाई बोलाउनेछौँ र म उही व्यक्तित्वलाई स्वागत गर्न गइरहेको छु। हजुर, तपाईँलाई स्वागत छ यस मकालु ट्यालेन्ट सोमा, स्वागत छ।
नमस्कार।
तपाईँको अघि मैले अलिकता भूमिका बाँधेँ, हाम्रो दर्शकहरूलाई अलिकता उत्सुकता भइरहेको होला कि एउटा हातले होइन दुईटा हातले लेख्ने, छवटा कलमले के साथ लेख्ने, मुखले लेख्ने, कुइनाले लेख्ने, खुट्टाले लेख्ने भन्ने कुराहरू तपाईँले कसरी गर्नुहुन्छ होइन, त्यसको बारेमा फेरि अलिक कुराकानी पनि गरौँला। तर त्योभन्दा अगाडि तपाईँको आफ्नो परिचय हाम्रो दर्शकहरूलाई दिनुहुन्छ कि?
अवश्य पनि। मेरो नाम चाहिँ मनोज चन्द हो र म अहिले यो मकालु टेलिभिजनको सोमा अहिले आफ्नो डेमोन्स्ट्रेसन गर्ने पाउँदाखेरि म साह्रै आभार प्रकट गर्न चाहन्छु मकालु टेलिभिजनलाई, जुनले मलाई एउटा अवसर दिनुभयो। म जस्तो प्रतिभा भएका हजारौँ व्यक्तिहरूलाई एउटा प्लेटफर्म दिन गइरहेको छु मकालु टेलिभिजन, यसप्रति म हृदयदेखि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र म चाहिँ आइटीमा ब्याचलर इन्जिनियरिङ गरेर अहिले म एमबिए पढेको, फाइनल इयर हो, स्टुडेन्ट नै हो।
जी, तपाईँले आइटीमा सिडिआर त्यसपछि एमबिए पढ्दै हुनुहुन्छ होइन, तपाईँले नाम भन्नु, तर तपाईँले सायद ठेगाना भन्नुभएन होला, हाम्रो दर्शकहरूलाई ठेगाना पनि भनिदिनुहुन्छ कि?
हजुर, अवश्य मेरो जन्मस्थान चाहिँ मेरो बैतडी जिल्ला चौखाम वार्ड नम्बर 3 छ। अहिले हाल हामी काठमाडौँ पनि बस्दै आइरहेका छौँ होइन, नयाँ बानेश्वर स्थित।
मनोजजी, तपाईँलाई धेरै धेरै स्वागत छ र तपाईँले यस कार्यक्रममा आउनुभयो र हाम्रो दर्शकहरूलाई पनि उत्सुकता भइरहेको होला, कसरी लेख्नुहुन्छ, कसरी के के गर्नुहुन्छ भन्ने कुराहरू। हामी यसलाई अलि अगाडि बढाउँ है त।
अवश्य पनि।
दर्शकहरू हेरौँ उहाँको लेखाइहरू।
अब राइट ह्यान्डबाट जुनलाई हामी नर्मली भन्छौँ त्यो नर्मलीबाट लेख्न गइरहेको छु, जुन यस प्रकारको चाहिँ यसरी छ। यो चाहिँ हाम्रो नर्मल भएपछि अब यसपछि हामी यसलाई मिरर राइटिङ भन्छौँ, जसलाई ऐनामा हेर्दाखेरि सुल्टो देख्न सक्छौँ हामी, तर स्पिड चाहिँ त्यही रेसियोमा गएको हामीले देखिरहेको हुन्छौँ। जस्तै यसरी छ त्यो कुराहरू। यो चाहिँ हाम्रो नर्मली राइट ह्यान्डबाट भएको छ, नर्मल र मिरर भन्छ यसलाई। अब यही कुराहरू मैले लेख्ने क्रममा जुनसुकै सेन्टेन्सेसहरू नेपाली इङ्ग्लिस दुइटैमा हुन्छ, त्यो अहिले म भर्खर लेखेर देखाउने छु। अहिले चाहिँ त्यही कुरालाई मैले रिपिट गर्दैछु लेफ्ट ह्यान्डबाट, जुन यस प्रकार यसरी रहेको छ, जुन यसरी लेखिरहेको छु मैले। यो चाहिँ राइट I mean left ह्यान्डको भयो। अब यसैलाई फेरि मैले लेख्ने छु मिरर राइट, जसलाई हामी भन्छौँ ऐनामा हेर्दाखेरि सुल्टो देख्ने भन्ने गर्छौँ हामी, त्यो पनि यसरी रहेको छ। यो यसरी स्पिड त्यही नै छ, उल्टो रहेको छ पुरै। यसलाई हामी ऐनामा हेर्दाखेरि सुल्टो देख्न सक्छौँ है। ओके, यसरी दुईवटा हातमा पेन यसरी समात्ने। यो चाहिँ भयो साइमल्टेनियसली एकैसाथ। यो चाहिँ नर्मल वेमा भएको छ, normal writing and mirror writing at the same times, जुन एकैसाथ छ, जुनको रेसियो स्पिड चाहिँ एकैसाथ हामी देख्न सक्छौँ यता। Okay, mirror writing normal writing स्पिडको ratio त्यही छ एकदम। अब उल्टो र सुल्टो एकैसाथ, एकापट्टि उल्टो र अर्कोपट्टि सुल्टो, जसलाई हामी एकैसाथ हेर्न सक्छौँ यसरी छ।
दर्शकहरू, हामीले देखिरहेको छौँ मनोजजीले सुल्टोबाट र उल्टोबाट होइन, जसलाई हामी मिरर राइटिङ भन्ने गर्छौँ, अर्थात् ऐनामा हेर्दाखेरि यहाँ हामीले उल्टो देख्छौँ, ऐनामा हेर्दाखेरि हामी यसलाई सुल्टो देख्छौँ। र उहाँले एउटै हातले दुईवटा अलग अलग हातले चाहिँ दुईवटा हातले एउटाबाट उल्टो र एउटाबाट सुल्टो लेख्नु भएको छ। सामान्यतया हामी सुल्टो लेख्छौँ तर उल्टो लेख्न सक्दैनौँ, तर उहाँले उल्टो पनि लेख्नु भएको छ, सुल्टो पनि लेख्नु भएको छ र साथसाथै उहाँले एकैचोटि दुइटै हातले चाहिँ उल्टो र सुल्टो लेख्नु भएको छ। उहाँको यो एक्स्ट्रा ट्यालेन्टलाई हामीले मान्नुपर्ने हुन्छ। भनेपछि मनोजजी, यो चाहिँ उल्टो भयो होइन, उल्टोबाट यसलाई मिरर राइटिङ पनि भनिन्छ, मिरर राइटिङ।
मिरर राइट ऐनामा हेर्दाखेरि सुल्टो देखिन्छ। जस्तै एकापट्टि हामी नर्मल देखिरहेको अवस्था छ, उतापट्टि ठ्याक्कै हामीले ऐनामा हेऱ्यो भने ठ्याक्कै ठ्याक्कै सुल्टो देखिन्छ। यो कुरालाई मैले प्रमाणित गर्नुको लागि हामी ऐना भन्दा पनि मैले एउटा व्हाइट पेपरमा नै लेखेर देखाउने छु, जुन लेख्दाखेरि अब चिनिरहेको छ। अब नर्मली तपाईँ गेस गर्न सक्नुहुन्छ डब्लु यस्तो छ, यस्तो हामीले यसरी हेर्ने भने पुरै देखिरहेको छ र एक्कासी हेर्दाखेरि यो नचिनिरहेको अवस्था छ।
हो।
यो कम्प्लिटली मिरर राइटिङ छ, त्यही स्पिडमा छ, दुईवटा हातको रेसियोको स्पिड
भनेपछि यसको तपाईँले जे पनि लेख्न सक्नुहुन्छ होइन।
जुनसुकै एनी सेन्टेन्स मैले भनिसकेँ
त्यसो पनि एउटा हाम्रो जस्तै अहिले हामी मकालु ट्यालेन्ट सो प्रोग्राम चलाइरहेको छौँ, welcome to Makalu talent show भनेर हामीले लेखाउन त एकपल्ट है त।
अभियसली। ओके हुन्छ, हजुरले भने जस्तै मैले भने नेपाली इङ्ग्लिस दुइटै हुन्छ। अब म त्यही कुरा लेख्न गइरहेको छु। जस्तै
दर्शकहरू, हामी हेरिरहेको छौँ उहाँले एकैसाथ लेख्दै हुनुहुन्छ, एउटा हातले सुल्टो लेख्दै हुनुहुन्छ र अर्को हातले उल्टो लेख्दै हुनुहुन्छ। र त्यो मात्र होइन, उहाँको जुन त्यो स्पिड छ, स्पिडलाई पनि हामीले मान्नै पर्ने हुन्छ। स्पिड पनि एउटै टाइममा छ र उहाँले लेखिसक्नु भएको छ welcome to Makalu talent show. अर्थात् उहाँले मजाले एउटै समयमा एउटै स्पिडमा सजिलैसँगले उल्टो र सुल्टो दुइटै लेख्नु भएको छ। उहाँको हामीले ट्यालेन्टलाई मान्नै पर्ने हुन्छ। मनोजजी, यसपछि के गर्नुहुन्छ अब?
यसपछि जुन मैले अगाडि नै जानकारी गराएको थिएँ, 6वटा कलमले सँगै लेख्ने भनेको थिएँ, जुन 3 एक हातमा 3 एक हातमा हालेर 6,
भनेपछि एउटा हातमा तिनवटा कलम हाल्नुहुन्छ, कसरी हाल्नुहुन्छ कलमलाई चाहिँ?
अर्को हातमा 3, त्यो हजुरले नर्मली हेर्न सक्नुहुन्छ। मैले यो पेन नर्मली
दर्शकहरू, हामी देखिरहेको छौँ, हामीले सामान्यतया कलमलाई पक्र्दाखेरि एउटा हातमा एउटा कलम पक्र्ने गर्छौँ,
यो हातको सेटिङमा र आइसक्यो, एकैछिनमा आइसकेको छ 3 एक हातमा।
भनेपछि तिनवटा एकैचोटि लेखिन्छ त्यसले।
पहिला म 3ले लेखेर देखाउँछु, त्यसपछि 3 अर्को हातमा हालेर पनि लेखाउँछु, जस्तै होइन, जस्तै
होइन, भनेपछि दर्शकहरू, हामी हेर्न गइरहेको छौँ उहाँले तिनवटाले एकैचोटि लेख्दै हुनुहुन्छ। हामीले एउटाले लेख्छौँ तर उहाँले एउटा होइन, दुईवटा मात्रै होइन, तिनवटाले एकैचोटि लेख्दै हुनुहुन्छ र उहाँले लेखिसक्नु भएको छ welcome to Makalu talent show. तपाईँहरूलाई स्वागत पनि छ यस मकालु ट्यालेन्ट सोमा र उहाँले एकैचोटि लेख्नु भएको छ welcome to Makalu talent show र उहाँले एउटा हातले लेख्नुभयो, अब अर्को हातले पनि लेख्नुहुन्छ,
अब 3 अर्को हातमा ट्याक्कै यसरी गरेर 3 अर्को हातमा हालेर 6वटा हुन्छ जुन है, 6 6 टाइम।
छवटा हुन्छ। भनेपछि पहिला अब तपाईँले एउटा हातले लेखेर देखाउनु भयो तिनवटा होइन, अब त्यसपछि अर्को हातले पनि तिनवटा लेखेर देखाउँ होला होइन।
हजुर
दर्शकहरू, हामीले हेरिरहेको छौँ एउटा अघि एउटा हातले उहाँले तिनवटा कलमले लेख्नु भएको छ, अब अर्को हातले लेख्दै हुनुहुन्छ। पहिला यसले लेखेर देखाउँ होइन मनोजजी, त्यसपछि फेरि हामी दुइटै एकैचोटि छवटा कलम, अर्थात् एउटा हातमा तीनवटा कलम, एउटा हातमा तीनवटा कलमले उहाँले लेख्नुहुनेछ।
हजुर हजुर,
दर्शकहरू, हामीलाई सायद रमाइलो भइरहेको होला, हामीले अन्दाजी गरिरहेको छौँ।
पहिले चाहिँ मैले लेफ्ट लेखेको थिएँ, अब त्यही कुरा म राइटले लेख्दैछु।
दर्शकहरू, अघि उहाँले एउटा हातले लेख्नु भएको थियो र अहिले अर्को हातले लेख्दै हुनुहुन्छ र अर्को हातमा पनि तिनैवटा कलम छ। हामी सामान्यतया जुन हातले एउटाले लेख्छौँ अर्कोले लेख्न सक्दैनौँ, तर उहाँले एउटाले एउटा मात्र होइन, दुईटा मात्र होइन, तीनवटा कलम लिएर लेखिसक्नु भएको छ भने अहिले अर्को हातले फेरि लेखिसक्नु भएको छ। Welcome to Makalu talent show भनेपछि मनोजजी, यो एउटा एउटा हातले लेख्नुभयो, अब तपाईँले एकैचोटि छवटा कलम लेख्नुहुन्छ।
सेपरेट छवटा जुन
दर्शकहरू, हामीलाई अचम्म लागिरहेको होला होइन कि छवटालाई एकैचोटि लिएर दुईटा हातमा, एउटा हातमा तीनवटा कलम, अर्को हातमा तीनवटा कलम लिएर छवटा कलम लिएर चाहिँ उहाँले लेख्नुहुनेछ। मनोजजी, केही भन्दै हुनुहुन्थ्यो?
हजुर हजुर, मैले भने यसलाई मैले एक हातले उल्टो र अर्को हातले सुल्टो पनि हुन्छ नि, जो नर्मल त चल्छ नै। अब यसलाई मैले अलिक डिफ्रेन्ट गर्नको लागि दुईवटा हातले लेखिसकेको अवस्थामा उल्टो र सुल्टो एकैसाथ लेखेर देखाउनेछु मैले।
मनोजजी, हामी पहिला सुल्टो एकपल्ट नर्मली लेखौँ कि नर्मली लेखौँ न है।
नर्मल हुन्छ, ओके, नर्मल नर्मल नर्मल
दर्शकहरूलाई एकदम मनमा उत्सुकता भइरहेको होला। र दर्शकहरू हेरौँ, हामीले उहाँले एउटै व्यक्तिले छवटा कलम लिएर एउटा हातमा तीनवटा कलम, अर्को हातमा तीनवटा कलम लिएर एकैचोटि लेख्दै हुनुहुन्छ। र त्यति मात्र होइन, यो स्पिड जुन छ, स्पिड पनि एउटै टाइमिङको स्पिड भएको हुनाले हामीले उहाँको ट्यालेन्टलाई मान्नै पर्ने हुन्छ। उहाँले लेखिसक्नु भएको छ। Welcome to Makalu talent show. र तपाईँहरूले देखिराख्नु भएको छ, अक्षर पनि एउटै छ र स्पिड पनि एउटै रहेको छ। भनेपछि यो चाहिँ तपाईँको सुल्टो भयो होइन, अझै तपाईँले यसलाई अझ एउटाले सुल्टो अर्कोले उल्टो लेख्नुहुन्छ।
सुल्टो, अभियसली यो पनि मैले देखाउनु,
दर्शकहरू, हामी अचम्मित भइरहेको होला, उहाँले अघि एउटा हातले एक एकवटा लिएर देखाउनु भएको थियो, एउटा सुल्टो र अर्को उल्टो भनेर। अहिले छवटा कलम लिएर दुईटा हातमा, एउटामा तीनवटा र अर्कोमा तीनवटा, र एउटाले सुल्टो लेख्दै हुनुहुन्छ, एउटाले उल्टो लेख्दै हुनुहुन्छ। उल्टो अर्थात् जसलाई हामी मिरर राइटिङ पनि भन्छौँ, त्यसलाई हामीले ऐनामा हेऱ्यो भने सुल्टो देख्छौँ र उहाँले एउटा हातले तीनवटा कलमले सुल्टो र तीनवटा कलमले उल्टो लेख्दै हुनुहुन्छ। दर्शकहरू, हामीलाई अलिकता क्युरियोसिटी भइरहेको होला, हेरौँ उहाँको यो लेखाइ।
एक हातले उल्टो अर्को हातले सुल्टो, यसरी।
दर्शकहरू, हामी हेरिरहेको छौँ, मनोजजीले एउटा हातले सुल्टो लेख्दै हुनुहुन्छ, एउटा हातले उल्टो लेख्दै हुनुहुन्छ र एउटा हातमा उहाँको तीनवटा कलम छ, दुईटा हात गरेर छवटा कलम छ। एउटा ती तीनवटा कलमले सुल्टो लेख्दै हुनुहुन्छ भने तीनवटा कलमले उल्टो लेख्दै हुनुहुन्छ एउटै समयमा। यो र उहाँको यो जुन स्पिड छ, यो स्पिड पनि एउटै रहेको छ। हामीले सजिलैसँगले उहाँले लेखेको देखिरहेको छौँ। Welcome to Makalu talent show. दर्शकहरू, तपाईँले हेरिहाल्नुभयो मनोजजीको ट्यालेन्ट। उहाँले एउटा हातले लेख्नुभयो, त्यसपछि अर्को हातले लेख्नुभयो, एउटा हातले सुल्टो लेख्नुभयो, अर्को हातले उल्टो लेख्नुभयो। त्यति मात्र होइन, एउटा हातमा तीनवटा कलम लिएर लेख्नुभयो, त्यसपछि अर्को हातमा पनि तीनवटा कलम लिएर लेख्नुभयो। र त्यति मात्र होइन, एकै समयमा एउटा हातमा तीनवटा कलम र अर्को हातमा तीनवटा कलम लिएर एउटै टाइमिङमा एउटै स्पिडमा एउटै अक्षर लेख्नुभयो। र त्यति मात्र होइन, अझै एउटा हातले सुल्टो र अर्को हातले उल्टो लेख्नुभयो, तीनवटा कलमले सुल्टो र तीनवटा कलमले उल्टो। यति मात्र होइन दर्शकहरू, अझ बाँकी छ उहाँको ट्यालेन्टहरू। उहाँसँग यो लेखाइ सम्बन्धी धेरै नै ट्यालेन्ट छ। हामीलाई रमाइलो भइरहेको होला र अचम्भित पनि भइरहेको होला। हामी अझ उहाँले मुखले पनि लेख्नुहुन्छ, कुइनाले पनि लेख्नुहुन्छ र साथै उहाँले खुट्टाले पनि लेख्नुहुन्छ। तर त्यो लेखेको हेर्नुभन्दा अगाडि हामी जाँदैछौँ सानो व्यापारिक विश्राममा, कतै नजानुहोला, हामी आउनेछौँ।